नातिनी आऊ बिस्तारै आऊ है, ल ल है। बुहारी
हजुर
तिम्रो पारा के हो यो?
के भयो बा?
नातिनलाई भोक लाग्यो भनेर मलाई भोक लाग्यो बाजे भन्छन्। अब तिमी चाहिँ भनेदेखि यो नातिनीलाई खाना पिना के हो कसो हो, खाने खाएको छ कि छैन, भोक लागेको छ कि छैन भनेर अघि सोध्नु सक्दैन तिमीले?
अघि मैले
बनाएर खानिदिनु सक्दैनौ?
छ्या, कस्तो कुरा गर्नुहुन्छ कि बा? अघि त भोक लागेन भन्थ्यो त भान्जी,
मलाई भोक लागेको थियो।
अनि किन लागेन भन्यौ त नि अघि?
ल हेर, होइन पारा के हो भने के काम मात्रै गरेर छल्ने छल्ने उपाय, खानालाई माना छले कि छाक छलेको तिमीले?
के हुने बा आफ्नो ज्यालाई कसलाई छल्ने हो र के कोलाई छल्ने हो र? यहाँ आफूलाई सन्चो छैन। मैले दिदीलाई पनि भान्जीलाई नछोडिदिनु, मलाई सन्चो छैन, खानाको समय मिल्दैन, मैले केयर गर्न भ्याउन्न भन्दा नमान्ने।
अब बुहारी त अब ठुलो भयो, उमेरदार भयो, एक साथ नखाए पनि एक दुई दिन नखाए पनि सहनु सक्छ। यो नातिनी त कलिला मान्छे छन्, छिनका छिन खाने बेलाको टाइमको मान्छेले खानिदिनु जान्दैन।
ल भात पकाएर दिन्छु बा, साग केलाउँदैछु। मलाई नि साह्रै गाह्रो भयो, यहाँ सोट बसेछ, घाँटी बसेछ। अब यस्तो बेलामा अब छुट्टी नै भयो नि, मैले नसक्ने भएपछि तपाईँहरूले भान्सा हेर्नुहुन्न। अब दिदीले नि नानीलाई ल्याएर नछोडेको भए हुन्थ्यो।
नछोडेको भए हुन्थ्यो भने आएर म बस्छु भनेर खुसी भएको बेलामा त फगाएर फुलाएर के खानु मन छ, के छ विचार, सन्चो बिन्चो के छ, के भइरहेछ भने त्यो तिमीले त्यति एउटा मुखले त त्यो के पैसा तिर्नुपर्छ मुखले बोल्नुलाई? हावा बोल्नु जान्दैनौ तिमी।
त्यस्तो होइन कि बा, मैले गर्न त गरेकै हुन्छु त, सोधेको भोक लागेन भनिन्। अब मलाई नि गाह्रो भएर बिहान उठ्न नि अबेला उठेँ, अब अहिले पकाउँदैछु। अब तपाईँको छोरीले पनि त अब आफ्नो छोरीलाई भइरहेको भए हुन्थ्यो थाहा, बुहारी बिरामी छे, मेरो बाउ भान्सा गर्दैनन्, मेरो दाइले भान्सा गर्दैनन्, अब मैले यसलाई लगेर उहाँ छोड्दाखेरि बिजोक हुन्छ भन्ने बुझ्न पर्छ कि पर्दैन तपाईँको छोरीले?
तिमी धेर मुख नचलाऊ। अहिले मुख चलाउनेमा बानी परे हो कि के हो? अब आफ्नो माइतमा आएर ल्याएर छोड्छु भन्न पाइँदैन।
पाइन्न। मैले कहाँ भनेको छु त नि बा, माइतको अवस्था पनि त हेर्न पर्यो, सन्चो छैन मलाई पनि, गाह्रो छ, अब बुझ्न पर्यो नि त।
त्यो गाह्रो छ बुझ्नु छ भने भएर हुँदैन। आफ्नो शरीरले के भइरहेछ भनेर उपचार गर्नुपर्ने हो कि औषधि खानुपर्ने हो कि गर्नुपर्ने?
त्यही त गरिदिन्न त उपचार।
अरू
मैले कति भने अस्पताल लगिदिनु भनेर लग्नु भएको, किन भने छैन?
मलाई एकपल्ट अहिलेसम्म सोधेको छौ? कहिले भन्यौ?
अस्ति सपनामा देख्नुहुन्न तपाईँको के बहिरो हुनुहुन्छ, अन्ध हुनुहुन्छ, आँखा देख्नुहुन्न, कान सुन्नुहुन्न?
सपनामा? अर्का शरीरमा के छ के छ के भइरहेछ
यो बोलीले मेरो आवाज देख्नु भएको छैन, अरू तल देख्नु भएन, आवाज सुन्नु भएको छैन।
आमा
त्यसै मेरो आवाज कस्तो थियो, अहिले कस्तो छ?
अलि मुख त छुच्चो छुच्चो पार्ने बोल्नु त जान त फेरि चाहिँदैन।
बोल्छु त, नसकेको बेलामा पनि जतिखेर नि गिन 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 गर्दा बोल्दैन म, रिस उठ्दैन मलाई चाहिँ।
को रिस उठ्ने भनेको कस्तो रिस भने?
कस्तो हुन्छ र रिस पनि थाहा छैन, धेरै मेरो टाउको नखानु।
मान्छे भएर जन्मेपछि मान्छे भने मान्छेको शरीर मान्छेको भावना लिन सक्नुपर्छ।
तपाईँले लिन सक्नु पर्यो नि त,
हामीले के लिएको छैन। हामी कुन कुरामा कुन बेलामा कमजोरी गरेका छौँ?
किन कमजोरी गर्नु भएन? बुहारी बिरामी भएर यो अवस्थामा छ, एक दिन दुई दिन होइन 15 दिन भइसक्यो, यसलाई कसरी हुन्छ उपचार गरौँ के गरौँ भनेर लाग्नु छैन कि उल्टो झन् यो गरिनस् त्यो गरिनस्। मैले भान्जीलाई नि बिहान सोधेको, अब भात पकाउँदैछु, अब बुहारी बिरामी छ, मेरो नातिनी छ, नातिनी भोकाइ छ भन्ने भएपछि त बिहानै बेलैमा भान्सामा गएर भात पकाएको भए नि हुन्थ्यो।
मलाई खानु मन लागेपछि मेरो नातिनीलाई नि खानु मन लाग्छ भनेर सोध्नु पर्ने। तिमी किन छुचो छुचो बोलेर बोल्छौ? आफूले भोक लागेपछि यो नातिनीहरूले भोक लाग्छ भनेर थाहा छैन तिमीलाई? तिमी वरिपरि नगर नि फेरि।
म के बढी बोलेको छु कि बा? भएको कुरा पनि तपाईँलाई भन्न नमिल्ने हो, भएको कुरा त भन्न पर्यो त।
कस्तो भएको कुरा भन्नु नमिल्ने?
गाह्रो भएपछि मलाई गाह्रो भयो भन्न भन्ने
अर्का घरमा आएपछि घर गरेर खानलाई गाह्रो हुन्छ नि थाहा छैन? मुख नचलाउ अहिले फेरि पर्काइदिनु नि फेरि कहाँ लग्यो डन्डी सन्डी?
के बुहारीलाई पड्काउनुहुन्छ
ए अहिले बुहारी सारी भन्दिनँ म।
के? किन बेला जस्तो गर्नुहुन्छ कि बा?
तिमी के गर्न आएको? कराउन आएको? गाली गर्नु आएको? घर परिवारलाई खाना नदिनु पकाउन दिनु नआएको? के यो पारा? बुहारी सारी भन्दिनँ म।
किन यस्तो गर्नुहुन्छ कि बा? मैले के गरेछु र तपाईँले मलाई पिट्न पर्ने हो?
के गरे अरे?
यही हो तिम्रो माइतको बाबुआमाको संस्कार। हान्नु क्या हो? बजाइदिन्छु नि फेरि, तीन टुक्रा बनाएर फेरि ढाड भाँची लाने। अलि होस गरी बोल, घरको के हो कसो हो, के गर्नुपर्छ, आफ्नो कर्ता के हो भनेर निभाउनु जान्दैनौ?
गरेकै त छु नि, सन्चो नभएको बेला नि सुख नपाउने हो र।
हालिदिन्छ नि फेरि अहिले बढी। के गरी बोल्नुपर्ने, कसरी बोल्नुपर्ने, घरमा के गर्नुपर्ने, घरको परिवारले के सल्लाह गर्नुपर्ने थाहा छैन तिमीलाई?
कहिले नगरेको त होइन, सन्चो नभएको बेला त तपाईँहरूले गर्दा पनि त हुन्छ नि, बुहारीले मात्रै गर्नुपर्छ?
बुहारी भनेको घरको गहना हो।
गहनालाई त सजाएर राख्छन्,
सजाउनु भन्ने के मूर्ति हो, देउता हो? सजाउनु त कोठाको मूर्ति हुनुपर्छ, त्यो कोठामा पनि देउता हुनुपर्छ। फेरि मुखमा लाउने होइन नि, फेरि ठुल्ठुलो स्वर गरेर गराउने होइन। अलि होसियार गरी बोल, बोल्नु सिक, कसरी बोल्नुपर्ने हो, के गर्नुपर्ने हो थाहा छ कि छैन तिमीलाई? यही हो संस्कार। पारा देख्दाखेरि पनि तीन छक परेर आउने, काम गर्नु भने एउटा केही नजानेको घरको
किन यस्तो गर्नुहुन्छ कि बा? मैले के गरेको छु र?
तै भागेर मात्रै नत्र आज ढुट्टो पिट्टो हुन्थ्यो। एउटा संस्कार के हो, काम के हो, के गर्नुपर्ने हो, के कसो हो, घरको आफ्नो घरको घर परिवारमा के के संस्कार छ, मैले के गर्नुपर्ने भने एउटा सल्लाह मान्दैन, एउटा सल्लाह गर्दैन। कि आफू जान्नु कि भने मान्नु, भने पनि नमान्ने, आफू पनि नजान्ने। पारा देख्दाखेरि तै भागेर मात्रै नत्र भने आज चाहिँ कि वार कि पार गरेर छोडिदिन्छु। यही तरिका हो नि। तरिका भनेपछि एउटा केही माखो मार्दैन, माखो मुख चाहिँ भने प्याउ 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 कराउँछ, जङ्गलको जनावर जस्तो। जङ्गलको जनावर हो कि घरको मालिक मनुकी हो? अलि यो कुरा नि याद गर्नु अलिकति, होइन भने यहाँ त्यसै अर्का घरमा काम गरेर खान्छु भनेर त धेरै गाह्रो छ। जङ्गलको जनावर हो कि मान्छे हो? ए नातिनी, म बिस्कुट किनेर खानिदिन्छु ल।
कति नराम्रो सानो बाउलाई जस्तो बुढो।
ल।
पछि त ल गरे गरे, गाली गरे, पिटे, दुनियाँ गरे, कमसेकम ज्यानलाई सन्चो नभएको बेला त ए अँ बुहारीलाई नि गाह्रो भयो होला, यस्तो भयो होला, मैले यस्तो गर्नुहुन्न भन्ने बुझ्न पर्छ नि। कति नराम्रो छ, बुहारीलाईसम्म हात छोड्ने कस्तो छ यो घरको संस्कार पनि। ससुराले नि कुटेको छ, लोग्नेले नि कुटेको छ, अमाजु आएर पनि उस्तै बाजेर कराएको छ। दिक्क लागेर आउँछ है, कहाँ गएर मर्ने कि के गर्ने। न बाबुआमा छन्, बाबुआमा भठा जाम भन्न नि, एउटा दिदी छन्, अब तिनै दिदीले उहाँ भाइहरू नि पाल्नै परेछ। कति दुःख कति पिर देखाउने हो, नदेखाएर नि यस्तैमा कुन दिन मार्ने हुन् कि कुन दिन के गर्ने हुन् भन्ने कुराको डरै मात्रै हुने भयो। के गर्ने, पकाइदिन पर्यो नि फेरि, अहिले पकाइनस् भनेर झन् काम गर्ने होला। यो रुगा मन्कीले नि कति सतायो, 15-20 दिन भइसक्यो सन्चै नहुने। पानी नि छैन होला साग पखाल्ने।
दिदीले अब भान्जीको स्कुलमा बिदा भएर यहाँ ल्याएर राखेछ। अब दिदीले उसको घरमा चाहिँ स्याउ सुन्तला केराहरू खुवाइराख्थ्यो होला भान्जीलाई। अब पैसा छैन, अङ्गुर र केरा लिएर आएको छु। यसो भाइलाई भान्जीलाई यसो स्याउ सुन्तला केराहरू किनेर दिनु भाइ भनेर भनेर गएको थियो दिदीले। त्यही भएर पैसा पनि नभएको यति लिएर आएँ। अब दिनु खुवाउनु त के पनि सक्दिनँ, त्यही पनि अलिकता लिएर आएको छु। मेरो भान्जीलाई खुवाउनु पर्यो। यस्तै हो। अब मामा धनी भए पो साह्रै मिठो मिठो खुवाएर राख्न सक्थे, मामै गरिब छ। यस्तै हो। अब गर्मी के भन्नु, ठिकै हो। किन बा यहाँ आएर बस्नुभएको खाना खाने बेलामा?
ए छोरा आइपुगेस्?
भर्खर आइपुग्यो बा।
ल यहाँ आइज,
आउने गाह्रो छ उकालो चढ्नुलाई।
ल बस। अनि
खानु पर्थ्यो नि, किन अनि
हेत्तेरी छोरा, कुरा गरेर कुरा कति गर्नु कति भन्नु, मेरो नातिनीलाई घरमा त्यस्तो विनयसँग टन्न खान्देर राखेको नातिनीलाई यहाँ आएपछि त हेर छोरा, न भात खानिन्छ, न खाजा खानिन्छ, न तातो पानी चिसो पानी बनाएर खानिदिन्छ, केही छैन। किन त यो नातिनीलाई अलिकति खानेकुरा त खाँदैौ न भन्दाखेरि मेरी आमै मेरी आमै मुख चलाएर मुख चलाएर तैँले गरे हुँदैन, तँ चाहिँ को होस्, मैले मात्रै गर्नुपर्छ, मैले मात्रै खानुपर्छ भनेर मलाई झर्की र फर्की गरेर हेर छोरा, तेरो बुढीले भन्नु नभन्नु बिचत्र लाएर कानै अभित्र भएर अनि यहाँ आएर यसो बसेछ छोरा। मलाई
त्यसलाई त्यस्तै पो भने तपाईँलाई?
भन्नु हुने पनि भने, भन्नु नहुने नि भने, गाली पनि गरे। ए भाइ नातिनीलाई त खानेकुरा खाँदैौ न भन्दाखेरि तेरो नातिनीलाई तैँले खानिदिनु पर्छ, तँ को हो, तँ चाहिँ मालिक भएर बस्ने, आफै पकाएर खान्दे भनेर मलाई झर्की र फर्की गरेँ। छोरा हेर अब तँ के गर्छस् ल भन्, म जे भने तेरो बाउ हो, अब तेरो श्रीमतीलाई राम्रोसँग सुझाएर बुझाएर काम लगाउँछस् कि तँ त्यो श्रीमती छोडेर तँ छुट्टै बस्छस्? यो निर्णय त मलाई दिनु पर्यो। म जे भने म ससुरा हो नि, म त जे भने घर मालिक हो नि। आमामामा ए भाइ ल न यति काम गऱ्यो भनेको मेरो आमै मेरो आमै मेरो आमै, बरु जङ्गलको जनावर बरु सचिम हुन्छ, मेरो बुहारी त्यति अग्रबन्दी भएर कराए छोरा।
ल भयो, म घरमा गएर सम्झाउँछु बुहारीलाई, म सबै कुरा भनेर सम्झाइदिन्छु। सम्झना भने अब उसको बानी त्यस्तै भयो भने त के गर्नु र? ल अब यहाँ बसेर धेर घन्टा नगरौँ, घर जाऊँ। भान्जीलाई केरा र अङ्गुर ल्याइदिएको छु, लु जाऊँ बा।
छोरा म त जान्न, तेरो बुढीलाई के गरी कसरी सम्झाउनु सक्छ कि सक्दैन, मेरो विचारमा त सम्झिरहेको जस्तो लाग्दैन। म त जान्न, म आफ्नै यता जान्छु।
म तपाईँको बारेमा सम्झाउँछु। अनि यो घर नगएर कहाँ जानु छ?
सम्झा बुझा के के भनेर भन्ने हो, अनि त्यसपछि मात्रै आउँछु म, अहिले जान्न म तेरो घरमा।
ल म घर घरमा सम्झाउँछु, छिटै आउने बा।
ल आऊ नातिनी जाऊ।
मसला नि केही रहेन रहेछ, साग के गरेर खाने हो, केही मुख मिठो लाग्दैन। धुवा पनि कति धुवा हुन्छ हौ, छ्या दिक्क लाग्छ। आगो बलेन।
के भयो साग पकाएको के हो?
साग पकाएको
त्यो मेरो भान्जी साग मन पर्ने मलाई थाहा छैन।
थाहा त छ नि, अब अरू तरकारी छैन के गर्नु त, अनि अरू तरकारी भए अरू पकाइदिन्थे। के लिएर आएको हो त?
मेरो भान्जीले स्याउ के अरे स्याउ अरे केरा र अङ्गुर ल्याइदिएको
ल्याउनु त एउटा केरा खाम, कस्तो भोक लागेछ म त।
दिन्छु तँलाई। मेरो भान्जीलाई देखिन सुहाउने त्यो साग मन परेर माथि दाल थियो, चौथामा दाल लिएर पकाउनु पर्ने थिएन।
कहाँ छ चोटामा दाल? यसको बाउले रिस उठायो, यसले रिस उठायो, जति सह्यो त्यति नहुने, जति सह्यो त्यति नहुने। धेरै मलाई नहेपो है, अत्याचार गर्न हुन्न मान्छे भएर।
धेरै नझग्रै फेरि लोपाते खालास् फेरि
लपेटा खालास। उसको बाउले नि पिटेर गएको, अब छोरा आएर नि पिटे भइगयो नि। उसको घर केही हुन परेन सरसामान चाहिँ।
तेरो व्यवस्था हुनु पऱ्यो नि।
तेरो चाहिँ छ, तेरो भान्जीलाई यत्रो यत्रो सामान किनेर लिएर आउन हुने, एउटा स्वास्नी बिरामी हुँदाखेरि जब एउटा सिटामल किनेर ल्याएर खान दिन सक्दैनस्, तेरो हैसियत छैन।
यो व्यवस्था भरै छिटो मलाई त टन्नै किन ल्याएको थिएँ, घिट्नु परेन।
ल्याएछस् टन्नै किनेर, एउटा हेल्पस गर, सित्तैमा पानी कुरा मागेर ल्याइदिए भन्दा त ल्याइदिने तेरो हिम्मत छैन।
अब नबोल, त्यो सिरानी भित्र लुकाएर को कसले राखेको थियो?
लुकाएर राखेको छु, तेरो सुन सम्पत्ति हो क्या, लुकाएर राख्छु, घोप्टे जगल्टे कहीँ नभएको।
यसलाई त
रिस नउठा। किन आयो
यसलाई त यसलाई त यसलाई त खुट्टा खुट्टा हान्नु पऱ्यो क्या, खुट्टा खुट्टा हान्नु पऱ्यो।
बाउले र छोराले पालै पालो। आयो आमा, किन हानेर मरेछस् के?
यो साग त आफै खा, ल साग आफै खा, त्यो अब आफै खा, आफै खाऊ त्यो।
मेरो भान्जीलाई मन पर्दैन कि साग भनेर थाहा थिएन। मेरो भान्जी
मन पर्दैन भने जेसुकै गर, अब म तेरो घर बस्न सक्दिनँ, गर्न पनि सक्दिनँ। आफै गर, आफै पका, घिचा तेरो भान्जीलाई के के घिचाउने होस्।
बल्ल बल्ल मेरो भान्जी यहाँ आएर त के दाबो,
बल्ल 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 आहन्, छुट्टी हुन नपाइकन तेरो बहिनी तेरो दिदीले ल्याएर यहीँ छोडिदिन्छ नि त, बल्ल बल्ल हुन्छ।
मेरो भान्जीबाट दुध भान्जी हो त्यस्तो त्यो हेला गर्ने
मैले के हेला गरेको छु? मेरो ज्यानले नै सकेको छैन त। मैले तेरो दिदीलाई अस्ति छ भनेको, म बिरामी भएको छु सधैँ जस्तो छैन, मलाई गाह्रो छ, नछोड्नु लग्नु तपाईँको छोरी भनेको होइन मैले।
अझ मुख बचाउँछस्।
हाल हाल मलाई यही आगोभित्र हाल्दे।
खुट्टा सुट्टा भाँचेर यहाँ टुक्रा पारेर राख्छु म।
जति सह्यो त्यति नहुने, जति सह्यो त्यति नहुने, अति गर्नु अत्याचार नगर्नु के मान्छेलाई।
तेरो बानी व्यवस्था हुनु पर्यो नि।
अँ तेरै छ गतिलो, मेरो त त्यस्तै छ। एका नै
कसैले नसक्ने साह्रै साह्रै गोरो भएन आगोबाट
तै रहेछस् गतिलो, म त यस्तै छु।
मुख नबाज, मुख सुक त्यो आगो अगलो त्यो जोस् तिमीलाई
जोस् न जोस्, त्यही त हो नि तैँले जानेको। जति गरे नहुने, जति गरे नहुने, तेरो भान्जी तेरो बाउ को कोलाई गराउने, के के घिचाउने घिचा, म सक्दैन।
यस्तो साग आफै खाऊ, आफै आफै खाऊ, आफै आफै खाऊ।
त यही हालिदिउँ, ऐनामा हालिदिउँ हुन्छ, हालिदिउँ।
अझ मलाई हात हाल्दो रहेछ हुन्छ।
मलाई अत्याचार नगर यहीँ तेरो अगेनामा।
तेरो हात खुट्टा काटेर यहाँ पोलेर कुकुरेर खुवाउँछु म।
अँ तेरो जगल्टा चाहिँ पोलिदिउँला मैले फेरि, यहाँ हालिदिउँला मैले फेरि, त्यहीँ करोइटो डामिदिउँ। अति गर्छस् मलाई,
अझ मलाई कराई डाम्दिउँ अरे हानिदिउँ के हो यसले नै कहीँबाट नभएको चोट हाल्ने।
बाउलाई आए जस्तो।
बल्ल बिहान भान्जी आएको आरुसीले ढाड उ गरेर फुटक्क मऱ्यो। यो साग आफै खान्छ, नखाएन भने त्यसो मुखमा हालिदिन्छु म। यो केरा र अङ्गुर ल्याइदिएको मेरो भान्जीलाई यहाँ राख्नु पर्यो। त्यो डरे नि लक्षण हुनु पर्यो नि, आफै खान्छ यो। यो कसै बसाले होइन, यो रिस उठाउने भोक लाग्यो भने बनाएर खान्छ। सुँगुर चारो भने आगो पकाउँछौ। दाल थियो, आलु थियो, त्यो पकाउनु न, कहाँ साग टिपेर पकाउँछ, रिस उठाउँछ।
यता सुन न,
खालि यता सुन न यता सुन न भन्नु न, सुनि त सुनिहाल्छु नि।
मेरो नातिनीलाई खाना नदिने, गाली गर्ने, घरको बुहारी छ नि बुहारी काहीँ नभएको चोतार्ने, यस्तो रहेछ कि यस्तो रहेछ कि।
अहिलेसम्म तपाईँले चिन्नु भएको थिएन त नि, त्यही भएर तपाईँलाई झन् मैले अब ल्याउँदिनँ मेरो छोरी उहीँ राख्छु भन्दाखेरि फेरि तपाईँलाई नल्याई नछोरै ल्याइदे यत्रो छुट्टीमा नि मामा घर यसो 2-4 दिन भयो नि बस्छे, म नातिनीको मुख हेर्न पाउँछु, अब घरको छोरा बुहारीको छैन नाना तिना भन्नुहुन्छ, त्यही भएर ल्याएर राखिदिएको ल न त भनेर।
अब मलाई त आफ्नो छोरीको छोरी मेरो नातिनी त मलाई माया लाएर ले भने त हो, तर के गर्ने, घरमा खाना नदिने, गाली गर्ने, बेलामा खाना पकाइदिएन भन्दा नमान्ने, तै पकाएर खाँदै भन्ने, हरेक कुरा गरे त त्यहाँ त।
त्यस्तै गर्छिन् त थाहा थियो त, बुहारीले त्यस्तै गर्छिन् भनेर पहिल्यैबाट मलाई थाहा थियो नि बुहारी त्यस्तो छ भनेर। तपाईँलाई ल्याइदिन्न भन्दा नहुने।
बुहारी त हेर छोरी यस्तो घमण्डी रहेछ कि, यति घमण्डी रहेछ कि जे कुरामा पनि उही मात्रै जित्नुपर्ने, उसकै कुरा मात्रै हो भन्नुपर्ने।
मेरो छोरीलाई त्यत्रो फलफुल मैले मासु फलफुल दही दुध के खान्छे खाओस् भनेर यही हो यसको खाने बेला भनेर खानिदिने गरेको, यहाँ ल्याएर अब भोक भोकै राख्नुभएछ तपाईँले।
मैले त
म ल्याइदिन्न भन्दा नि नहुने।
बुहारीले यति भने हो नि, यति भने हो, नातिनी कलिली छ, छिनछिना भोक लाग्छ, खानेकुरो बनाइदेऊ खानिदेऊ भन्दाखेरि बुहारी त बुहारी नै रहेछ के, बुहारी पनि काहीँ नभएको।
खालि बुहारी त बुहारी नै रहेछ। यो बाको कुरा सुनेर नि म त के भन्ने हो, बुहारी त बुहारी नै रहेछ रे, देख्नु भएको थिएन अहिलेसम्म, थाहा थिएन।
मेरो बुहारी बुहारी त बुहारी नै, कस्तो खालको बुहारी, बुहारी धेरै थरीका हुन्छन्, तर यो बुहारी त हेर नानी काम नलाग्ने, छुच्चीमा एक नम्बरी छुच्ची, मुखलेमा नि एक नम्बरी मुखले,
अब के गर्नु त, तपाईँको छोरालाई त्यस्तै ल्याएर भित्राउनु भयो त बुहारी।
अब भनेको कुरो पनि नमान्ने, आफै मात्रै जित्ने।
बेकारमा मेरो नानीलाई यहाँ ल्याएर छोडेर गिङरिङ भएर दुब्लाई चाहिँ 4 दिन बस्दैखेरि बेकारमा ल्याएर राखेको।
अब के गर्नु छोरी, अब त्यस्तै छन्।
मेरो भान्जीलाई साग मन पर्दैन भनेर उसलाई थाहा थिएन। चोखामा दाल थियो, आलु थियो, काठको यसो उसिने त हुन्थ्यो नि, कहीँबाट चोखाले
होइन के भयो छोरा तँलाई एक्लै फटफट गरेर बसेको छ त?
अब के हुनु बा, अब मेरो भान्जीले साग मन पर्दैन भनेर बुहारीले केही पनि थाहा भएन। चोखामा आलु थियो, दाल थियो, यसो उसिनेर दाल पकाइदिन्थ्यो हुन्थ्यो त, अब पकाउँदैन।
बुहारी त बुहारी नै हो नि, एक नम्बरको बुहारी छानेर बिहे गरेछौ, के गर्नु त्यस्तो भएको भए थाहा भएको भए त।
मेरो नानीलाई बेकारका माया ल्याइदे ल्याइदे भनेर बाले ढिपी गरेर ल्याउन लाएर यी उहाँ त्यत्रो फलफुल दुध मासु खाने नानीलाई गिङरिङ्ग पारिसक्नुभएछ।
के गर्नु दिदी, अब मैले अब गर्नेसम्म गर्नु खोजेको, तपाईँको बुहारी ढङ्ग रङ्ग केही पनि छैन। साग नखाने मेरो भान्जीलाई साग पकाइदिएछ। अनि चोखामा दाल थियो, आलु थियो चोखामै, यसो ल्याएर काटेर दाल उसिने भने त दालमा पनि खान्थ्यो नि मेरो भान्जीलाई। त्यो पनि नगर्ने अरे।
यस्तै हुन्छ भनेर मैले ल्याइदिन्न भनेको थिएँ क्या, तपाईँहरूले नमानेर बा पनि फेरि नातिनीको मुख हेर्छु 2-4 दिन भयो नि छुट्टीको बेला ल्याइदिए भनेर ल्याइदिएको।
अब यस्तो गर्छ भने के थाहा मलाई?
के थाहा त, पहिल्यैदेखि थाहा थिएन तपाईँलाई बुहारीको बानी?
बुहारी त बुहारी नै हो मेरो, एक नम्बरको बुहारी। भित्र बसेर हेर्न सकेन, बाहिर हेर्दाखेरि चट्ट पुतली जति होला त राम्रो गर्ला भने त बानी त हेर्छ र टिमुर बरु राम्रो हुन्छ, त्यस्तो टिमुर गएर छ कि।
बस्नु बा, बस्नु, त्यसो बस्नु।
ठिक छ ल म बस्छु।
यस्तै भयो होला भनेर छोरीलाई भेट्न आएको। अब म त राख्दैन यस्तो गरेर मेरो छोरीलाई, मैले खाना दिन नसकेर ल्याएर राखेको नि होइन। म त आज बसेर भोलि लिएर जान्छु मेरो छोरीलाई।
मैले कुटेर लखटिदिएको, म एक्लै छु, कुटेर लखाइदिएन, बानी बेहोर हुनु पऱ्यो नि।
कुटेर लखाटिस्? अब ठिकै पारेछस् त, बेहोरा छैन, अब कुट्नु पर्छ नि, अब के गर्नु त्यस्तो बेहोरा भएपछि।
जे गर्नु थियो ठिक गरेछ तिमीले छोरा,
बेहोरा नभएपछि अब कुट्नै पर्यो नि, बानी बेहोरा एउटा छैन।
जति सम्झाए पनि नटेर्ने, जति भने पनि नटेर्ने, कहाँ चाहिँ खाम कहाँ चाहिँ निलौँ जस्तो कुरा गर्छ। त्यो रिसलाई लपटा हाने, दुई चार लपटा हानेको अनि लखाटिदिएको मैले।
ठिक्क गर्यो।
यस्तो भान्जा भान्जीलाई देख्न नसक्नेले कि आफै बच्चा जन्माउनु, आफू पनि जन्माउन नसक्ने, अब भान्जा भान्जी पनि देख्न नसक्ने, यस्तै बेहोरा भान्जा भान्जीलाई यी चेली बेटी देख्न नसकेर नि पाप लागेर त्यस्तो भएको होला हौ।
मेरो भान्जीलाई केरा र अङ्गुर ल्याइदिएको छु, भित्र राखेको छु, अब भित्र गएर खाने होस्।
त्यस्ता केरा अङ्गुर कति दिनमै कति खान्ती मेरी छोरीले।
के म बाहिरै ल्याइदिएँ भान्जीलाई,
पर्दैन ल्याउन, किन ल्याउने हो र, अब उहीँ जान्छै खान्छ।
यता सुन न मेरो कुरा, भोक लाग्यो होला खानेकुरो बनाइदेऊ बेला बेलामा भनेको त ए मलाई त भन्नु पनि नभन्नु पनि हरेक भनेर कानै अभित्र गरी गऱ्यो बुहारीले।
ल्याएर आएको हो मैले।
मान्छे चाहिँ भने राम्रै हो, तर बानी व्यवहार भने चाहिँ डोबाडा बस्ने कुकुरको पनि छैन बुद्धि त्यति।
हो यस्तै हुन्छ, अनुहार मात्रै त्यो राम्रो हेर्नाले गर्दा क्या बेहोरा हेर्न पर्यो नि, बेहोरा कस्तो छ भनेर। अनुहार नराम्रो भए नि बेहोरा राम्रो भएको ल्याएको भए आज यो दिन देख्न पर्थ्यो।
के गर्नु अब मान्छे राम्री छ, बानी बेहोर राम्रै होला भने मैले अब ल्याइहालेँ। ल्याएर कहाँको बानी बेहोर एक दुई दिन त ल्याएको बेला महिना दिनसम्म वर्ष दिनसम्म राम्रै थियो हो। त्यहाँदेखि वर्ष कटेपछि त जात्रा देखाइहाल्यो। जात्रा देखाएपछि त अब सुहाउनु सकिएन, कति सुहाउनु।
त्यस्ता मान्छेलाई त राम धुलाई गरेर पिटेर ढुट्टो बनाएर त गरेर चाहिँ यसै पाल्नु पर्यो उसै पाल्नु पर्यो, खुट्टा भाँचिदिने हो ठाउँमा बाँधिदिने हो, ल खा यसै पाल्नु पर्यो उसै पाल्नु भनेर मारी ठोक्नु पर्छ क्या पेटमा।
मेरो पनि त माइती हो नि, मैले पनि यत्रो वर्ष दुखै गरेर गएको हो, बिहा नगरेसम्म त दुखै गरेको हो यो घरमा। जब 2-4 दिन 1 महिना 15 दिन यसो स्कुल छुट्टी भएको बेलामा मेरो नानीलाई ल्याएर राखिदिँदा किन यस्तो व्यवहार गर्नु त?
अब
कतिलाई खान्तिर यसले
कुटेर लगेर हालेँ, अब सन्चो भयो। अब हाई सन्चो भयो, मलाई पनि टाउको दुखेको थियो, टाउको पनि शीतल भयो,
नुहाएको जस्तो भयो होला सर्लक्क होइन त?
सर्लक्क डौको जस्तो भयो।
ल
मेरो भान्जीलाई त्यो लिएर आउँछ ल खानु है।
के लिएर आउनु, अब भित्रै गए भइगयो नि।
त्यो भित्र जाऊँ, आउनु भित्र जाऊँ, ल
ल भित्रै बस न बस
खोइ होइन नानी,
भित्र जाऊँ
न, घरको कलाकार निक्लेर गएको छोरा हामी त हो नि, अरू को छ र?
ल। बाह्र दिदी भान्जी आउनु ल, रमाइलो गर्नुपर्छ।
छोराछोरीलाई जस्तै भए नि आमा जस्तो प्यारो त कहिले के हुन्छ।
म त जान्न त्यो घर बिरामी भएको बेला ल पछि त जे गरे नि गरे, बिरामी भएको बेला त कमसेकम बुझिदिनु पर्छ नि त।
अब नगएर के गर्छस् त? यहाँ हाम्रो कमाउने मान्छे कोही छैन, कसले कमाएर गर्छ? त्यो घरमा नगएर के गर्छस् त? जानै पर्छ, एक ठाउँ न एक ठाउँ जानै पर्छ।
पिट्छन् ससुराले नि पिट्ने, बुढोले नि पिट्ने, अमाजु आएर नि त्यस्तै गर्ने, कति सहने सधैँ सधैँ।
अब
कसले के गरेर?
आफ्नो कर्म नै त्यस्तै होला, अब के भन्ने र,
तेरो भेनाले नि पिट्छन्, भेनाको बाले नि पिट्छन्। ल बुढोले मात्रै पिट्यो त ल बुढोले पिट्यो भन्नु, ससुरालेसम्म ड्याम ड्याम लौरी लौरीले हानेर यहाँ पछाडिभरि कस्तो गराछन्।
के गर्ने अब?
अब धेरै सहेर नबस्नु, यतै बस्नु।
यतै बस भनेर अब तिमीहरू नि कमाउने छैनौ, अब कसरी कसले पाल्छ कसले गर्छ? एक ठाउँ न एक ठाउँ जानै पर्ने हुन्छ। अब तिमीहरू कसले कमाएर खिलाउँछ त?
दिदीले केही गरे हुन्छ नि।
अब तपाईँले नि केही काम खोजेर गर्नु, हामी पनि छौँ, हामी पनि केही गर्छौँ। अनि
अब गर्छन् काम खोजेर त भन्छ तेरो भेनाजु यहाँ कति रिसिन्छन् उ गर्छन्, अब त्यसरी कहाँ हुन्छ अब बस भनेर।
फेरि किन सहेर बसेको र?
अब के गर्नु त, अब यहाँ आए पनि दिदीले घरै जा भन्छ। अब अन्त कहाँ जाने त, मेरो जाने ठाउँ कहीँ छैन। अब तिमीहरू हौ, तिमीहरू नि अब यहीँ भिनाजुकै कमाइमा पाल्ने हौ। अब दिदीलाई नि गाह्रो त गाह्रै छ, थाहा छ। अब लास्ट अघि मलाई धन्नै त्यो तातो पाक्दै गरेको त्यो तेल, त्यो तातो तरकारीले धन्नै पोल्दैन मलाई, त्यस्तो गर्छ। उसको भान्जी आएर ल्याएर राख्दैछन्, उसको भान्जीलाई फलफुल दिनकै किनेर ल्याएर खुवाउने रे।
अब यहाँ
मेरो यस्तो अवस्था छ, एउटा अब मेडिकलमै लर भयो भने 100-150को औषधि ल्याइदिएन भन्दा पनि नल्याइदिने। अनि
के गर्ने त? तेरो भेनाजुले नि गाली गरेर कस्तो गर्छन्। अब यिनी दुईटा भाइहरू बस्दा त कति गर्छन्, अब त पनि आएर बसिस् भने झन् यहाँ मलाई नि बसी खान दिन्नन् नि त फेरि त्यस्तो छ। मलाई नि त्यतिकै सुनाउँछन्, समस्या त्यस्तै छ। अब के गर्नु त, सहेरै बस्नै पर्छ।
के गर्ने के गर्ने खै त, घर जान भन्दा त बरु म त एकातिर गएर झुन्डिएर मरे चाहिँ बरु।
त्यस्तो सोच्ने पनि होइन, त्यस्तो गर्ने पनि होइन। म सम्झाइदिउँला, त्यस्तो नभन्।
कतिचोटि सम्झाइसक्नुभयो।
म ससुरालाई नि सम्झाइदिन्छु, ज्वाइँलाई नि सम्झाइदिन्छु। घर गरेर खानुपर्छ, अब निस्केर के गर्ने?
सम्झाउने भन्ने नि त्यस्तै हो, सम्झाएर सम्झिनेलाई पो सम्झाउने हो त। अब सम्झिँदै सम्झिँदैनन्, कुन दिन मलाई मार्छन् अनि मेरो लास बुझ्न आऊ। अब के भन्ने,
त्यस्तो होइन, राम्रोसँग सम्झाइदिन्छु, सहेर बस्नुपर्छ। सको जति राम्रो केही पनि होइन।
अब के हो मर्दासम्म नि सहने। अब मैले ससुरा कसको ससुराले पिट्छ लु भन्नु न, कसैको ससुराले पिट्छ?
अब पिट्दैनन् त अब के गर्ने त? यहाँ पनि के गरेर बस्छ, बाबुआमा छैनन्, दुई भाइहरूलाई नि पालेको छु, भेनाजु पनि त्यस्तै भन्छन् मलाई पनि। मैले नि हरेक कुरा सहेर बसेको छु नि, सहनुपर्छ, नसहेर के गर्ने?
एक दुई दिन बस्छु के अरे, अब के गर्छन्, अब लिन आउने उ गर्ने गऱ्यो भने अब जाम्ला, नत्र काम खोजेर काम गर्छु बरु, कोठा खोजेर बस्छु एक्लै बरु।
त्यस्तो होइन, म पनि जान्छु, सम्झाइदिन्छु, अनि घरमा बस्नुपर्छ।
जानु पर्दैन, म आफै उनीहरू लिन आयो भने जान्छु, नत्र भने जान्न म त। कति सधैँ सधैँ गर्ने हो र सहने हो र दिक्क लाग्दो। आफ्नो गल्ती भयो भने ल गल्ती भयो भन्नु, यस्तो गाह्रो भयो कति 15-20 दिन भइसक्यो। उसको मैले भान्जीलाई सोधेकै हो, फेरि केही खानुहुन्छ, उसले भोक लागेन माइजू भने। अनि ल ठिकै छ अब खाना पकाउँछु, खानै खालान् भनेर साग केलाउँदै गर्दा ससुरा आएर गाली गरे, पिटेर गयो। अनि फेरि अब झन् नपकाए झन् मार्छन् भनेर भित्र पकाउँदै गर्दाखेरि स्याउ र के अरे स्याउ र केरा र अङ्गुर लिएर लोग्ने आएर अनि भान्जीको लागि ल्याइदिएको रे, मलाई कस्तो भोक लाग्यो ल्याउ न खाम भन्दा दिन्न रे। अनि दालसाल केही छैन क्या त घरमा, भन्ने मात्रै छिमेकलाई सुनाउन मात्रै, चोटामा दाल छ निकालेर नपकाएर मेरो भान्जालाई मन नपर्ने साग किन पकाइस् भनेर फेरि पिट्छ मलाई चाहिँ।
अब छ रुखो भुको जे छ त्यही पकाएर दिनुपर्छ। अब तिम्रो नि गल्ती होला,
अनि पकाउँदाखेरि अनि किन फेरि साग पकाइस् भन्छन् त नि, उसको भान्जीले साग खाने रे, मैले साग पकाइदिएँ अरे क्या। अनि
जे छ त्यो पकाएर ट्याममा दिनुपर्छ। ससुरालाई पनि भान्जा भान्जी आएकोलाई नि मान्नुपर्छ। कुनै कुरा त आफ्नो पनि गल्ती हुन्छ, अब त्यस्तो गर्ने होइन नानी,
उयो गर्नुहुन्छ सधैँ। अब
सहनुपर्छ, केही त्यस्तो नसोच। अब जा माइतमा बसेर नि कति दिन पुग्छ। अब यहाँ पनि तिम्रो भेनाजु त्यस्तै गर्छन्, बाहिर काम गरेर नि कति दिन चल्छ र? आफ्नै घर सहेर बस्नुपर्छ। हुँ,
त्यही त हो नि, सहँदासम्म सहने अनि मरेपछि अनि सिद्धिन्छ सबै कुरा, अनि ढुक्क हुन्छ।
नपठाम के दिदीलाई हामीले, उहाँ त्यस्तो नराम्रो गर्छन् अनि।
म नपठाएर के गर्ने बाबु, अब हामी त त्यस्तै छ त, तेरो भेनाजुले त्यस्तै गर्छन्, नपठाएर के गरौँ।
अब दिदीले नभट्टामा अब हामी पनि कमाउने भइसकेछौँ, अब हामी कमाउँछौँ।
अब बुहारी पनि निस्केर गइहालेँ। अब आफ्नो घरको धन्दा आफै गर्छु, आफै पकाउँछु, आफै खान्छु। कहाँ जालस मछडी मेरै ढरिया। अब आफ्नै हात भएपछि के को डर? मलाई कुट्यो, मलाई कुट्यो, मलाई कुट्यो, मलाई मार्यो, मलाई मार्यो, मलाई मार्यो। चोरले मलाई कुट्यो, चोरले मलाई किन मलाई चोर आयो, चोर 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 चोरले।
अङ्कल आन्टी नि भेटिहाल्यो नानी, अब कति बस्ने हो र, अब जान पर्छ आफ्नै घर। बा त के भएछ, लड्नु भएको छ त। ए बा, बा, ए बा, के भयो भन?
बा
बा त
के भयो बुवा?
अघि हामी जाँदासम्म त ठिकै हुनुहुन्थ्यो त बा, के भएर यसरी लड्नु भयो त? बा, ए बा, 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 ए बा, के भयो बा?
बा बुवा उठ्नु।
के भयो तपाईँलाई?
छोरी मलाई मेरो दिदीलाई किन कुटिस् भनेर मलाई आएर दुईटा केटाले कुटेमा छोरी।
के भयो तपाईँलाई? दुईटा केटाले कुटे? को केटाले कुटे त नि तपाईँलाई?
को को म चिन्दिनँ, म घरमा बसिरहेको थिएँ आफ्नो घरमा धन्दा गरेर।
के भन्नुहुन्छ, सबै माटै माटो। उठ्नु नानी, त्यो गुन्डी उ गर त।
छोरी आँगनबाट आएको थिएँ, को को आएर दुईटा केटाले आएर मेरो दिदीलाई कुटिस् तैँले भनेर।
हजुर, कत्रो केटा थिए?
केटा चाहिँ ठुल्ठुलै छ तर मैले चिनिनँ।
ए हिजो अस्ति बुहारीलाई कुटेर लहाट्नु भएको थियो क्यारे, उसैका
छोरी मेरो यी ढाड पनि चल्नु नसक्ने भयो, टाउको पनि फुट्ला जस्तो छ, यी पाखुरा पनि कुटे मलाई।
भाइहरू आयो होला नि, अरू कसलाई कुट्नु भएको छ त? उठ्नु ल उठ्नु। ए के के हो के के हो यो, म त देख्दा पनि मलाई यस्तो झ्याउ लाग्छ।
उठ्नै नसक्ने भयो, हिँड्नै नसक्ने भयो छोरी।
उठा उठा नानी उठा। उल्टो ओछ्याइ चाहिँ फेरि एउटी गोज्याङ्ग्रीले सुट्टो पारेर ओछ्याउनु पर्दैन
यी ढाड पनि नचल्ने भएछ छोरी।
यहाँ बस्नु क्या, पहिला बस्नु। भगवान, पानी खानुहुन्छ?
मलाई कुट्यो छोरी, को को केटाले आएर मैले हराउन बिराम।
अरू त कसलाई कुट्नु भएको छ त नि? त्यही बुहारीकै भाइहरू आएर कुट्यो होला नि त्यसो भए तपाईँलाई।
बुहारीको भाइहरू त म चिनिहाल्थेँ नि, मैले चिनिनँ। को कुट्छ, अल्को अल्को छ, छोटो छोटो छ, मोटो मोटो छ, एक्कासी आएर कुटे मलाई।
आएर कुट्यो त त्यहीले होला। अब तपाईँहरूको यही मेरो नानी ल्याइदिएको कारणले गर्दाखेरि यस्तो भयो। हेर्नु बा, म अब बस्दैन, म नानी लिएर जान्छु। अबबाट मलाई नानी ल्याइदिए, यहाँ राखिदिए, म नातिनीको मुख हेर्छु भनेर नभन्नु। हेर्नु बा, मेरो नानीको कारणले तपाईँहरूको यत्रो झगडा भयो। अब म जान्छु। हेर यहाँ लुगा सबै माटै माटो नि।
कुट्नु पनि अलिअलि हो र नानी, यी ढाडे मुड्की मुड्कीले हाने, न आँखा देख्नु पाउनु, न मैले मान्छे चिन्नु पाउनु।
केले कुट्यो त नि बा तपाईँलाई?
यो छाया जस्तो मात्रै छ, ठुलो ठुलो छ, अल्को अल्को छ, मोटे मोटे छ, छोटे छोटे छ। त्यो मान्छे चाहिँ को हो को हो मैले चिनिनँ छोरी, म त मर्नै लागि त ल न के गरौँ। आइ आइ आइ
के दिनमा मेरो छोरीलाई यहाँ ल्याएर राखेको छु नि, दोषै लागेर ल्याएको जस्तो भयो।
यी ढाड पनि चलाउनु, यी ढाड पनि सोचेन हुँदैन, टाउको पनि बलक बलक गर्छ, यहाँ नारी पनि आया नतन्काउनु छोरी, नतन्काउ, म मर्लाई,
माटै माटो लागिरहेछ नतन्को। पानी खानुहुन्छ?
मलाई कुन दिनको दशा लागेछ
घरमा मेरो नानी ल्याएर राख्नु नै दशा लागेको रहेछ तपाईँहरूकालाई। अब हामी बस्दैन हेर्नु बा, म नानी लगेर जान्छु। अब तपाईँहरू के के गर्नुहुन्छ गर्नु, म यो यस्तो झिजोमिजो मलाई मन पर्दैन। जाउ नानी, मेरो झोला लिएर आऊ त, हिजो लिएर आएको।
छोरी, त्यसो नभन न, म यस्तो अवस्था मलाई छोडेर नजाऊ न।
अब तपाईँहरूको त घर बिग्रियो बिग्रियो, मेरो घर पनि बिगार्नु नगर।
त्यसो नभन छोरी, मलाई कसले खानिदिने, कसले पकाइदिने?
त ऊ एउटा भुस्तिग्रे त्यहीले पकाइन्छ।
मैले त सकुन्जेल त मेरो ज्यान त मैले आफैले गरेर खाएको थिएँ। यो अवस्था त म हिँड्नु पनि सक्दिनँ, पानी ल्याउनु पनि सक्दिनँ, खाटमा छु
अनि जान्ने भएर बुहारीलाई कुटेर लखाटेपछि त्यस्तो त हो नि, बुहारीलाई चाहिँ किन हात हालेर मुन्टेको त फेरि?
अनि खाटबाट तल ओर्लिनु पनि सक्दिनँ म। छोरी झोला निकालेर कहाँ जान लाग्यो, यस्तो अवस्था मलाई छोडेर नजाउनु पऱ्यो।
मर्न जान लागेको अब कहाँ जाने हो र? तपाईँ मर्न आँट्नु भयो, अब म पनि मर्न जाने, मर्ने गर।
त्यसो नभन छोरी, मलाई केही दिन खानेकुरो बनाएर खानिदेऊ, मलाई यसो कतै
एउटा छ त त्यो झ्याप्ले भुस्तिग्रे, त्यसैले बनाएर खानिदिन्छ। म गएको घर, मेरो चाहिँ घरमा काम हुँदैन, कति कति काम छ लथालिङ्ग उहाँ घरमा।
ए नजाउन नजाऊ छोरी, एकछिन बस न। त्यो झ्यापले भने त मेरो छोरा हो, त्यो छोराले के गर्छ थाहा छ? सानो हुन्जेल 10 वर्ष आमालाई माया गरे, त्यहाँबाट उमेर पुगेर बय चढेपछि स्वास्नीलाई माया गरे। अनि म बुढालाई कसले हेरिदिने छोरी?
अनि सधैँ तपाईँलाई नै माया गरेर बसेर अब पुग्छ त? मेरो उहाँ गहुँ काट्ने बेला भएको, अब मकै छर्ने बेला भएको छ, अब तपाईँलाई भात पकाएर बसेर चाहिँ मेरो चाहिँ घरमा कसले काम गरिदिन्छ?
मेरो छोराको कुरा नगर्न छोरी,
कि म यहीँ आएर बसौँ अब घर बिगारेर म पनि? तपाईँहरूको त लथालिङ्ग पार्नुभयो पार्नुभयो, अब मेरो नि लथालिङ्ग पारेर यहीँ आएर बसौँ म।
केही दिन केही महिना बस्न।
2-4 दिन पो अब पाल्नु होला त, त्यहाँपछि त फेरि तपाईँ पनि ए जा आफ्नै घर भन्ने होला, बरुभन्दा त्योभन्दा राम्रो त आफ्नै घर गरेर दुःख भयो नि सुख भयो नि आफ्नै घर गरेर खायो भने राम्रो होला। म त गएँ, जे जे गर्ने हो गर्नु।
आया म मर्न लागिसकेँ। एउटा छोरी थियो, छोरीको आएर छोरी पनि हिँडे, छोरा भन्ने फेरि कस्तो छ त भने सानो हुन्जेल 10-10 वर्षसम्म आमाले चपाएर आमाले हुर्काए बढाए, त्यतिखेर आमाको माया आमाले एक दिन पनि नछोड्दै हुन्थ्यो भने त गर्यो होला नि त भनेर ठुलो बनाए, बिहेदान गरिदिए। अहिले म बुढालाई छोडेर अहिले स्वास्नीको चाहिँ माया गर्ने। हे भगवान्, मैले कुन दिनमा मेरो छोरो जन्माएछ, धिक्कार, म मर्न लागेँ। यस्तो दिन आउँछ भन्ने कुरो मलाई थाहा थिएन, मैले कसैले केही भने पनि थिइनँ। मैले त आफ्नो बुहारीलाई घर बिग्रिएला, घर सपार, खेतीपाती बिग्रिएला, खेती गर पो भने त, खेती सप्रियो घर सप्रियो त अरूले खानु भएन, आफ्नै परिवारले खाने हो, आफैले खानु पाउँछ, दुःख पाउला पो भनेको थिएँ त मैले। अहिले आएर न बुहारीले कुरा लाएर माइती उठाएर पठाइदियो, न के गर्यो, न मैले मान्छे चिन्नु, क्या दशा लाग्यो मलाई, धिक्कार।
त्यही भएर हाम्रो दिदीले पिट्ने भेनाजु।
हामी
यस्तै मेरो हाम्रो दिदीले पिट्ने। यसको टाउको मरो क्या हो?
ओ यो
ए हिँड, भाग भाग, आइज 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 भाग।
जमछरी अब आफ्नै घर गएर जस्तो म खान्छु त्यस्तै खुवाउँछु, बरु आनन्द हुन्छ यो झिजोमिजो भन्दा। ओ यो भाइ जस्तो छ त, के भएछ यसलाई? भाइ, ए भाइ, ए भाइ, के भयो यसलाई? के भयो?
खै
ए जगल त के भयो? उठ के उठ।
आया आया आया।
तेरिका के भयो क्या? उता बाउ लड्ने यता छोरो लड्ने हो न, तिमीहरूलाई छाडे रोग लाग्यो क्या हो तिमीहरूको सन्तानलाई?
खै दिदी, दुई भाइ केटा आएर म बाटोमा हिँड्दै गरेको थिएँ, घरतिर गइराखेको, दुई भाइ खै कहाँबाट फुट्टा आएर झ्यामका झ्याम मलाई पिटेर उता भागे दौड्यो। म त मान्छे पनि चिन्दिनँ, म त यो टाउको टाउकोमा हानेर बेहोस पारेछ दिदी मलाई त।
कसले त्यही त्यो बुहारीकै भाइले हाने कि क्या हो? बाउलाई पनि त्यसै गरेर घरमा लडाइराखेर रहेछन्। अनि हामी आएर उठाएर राखिदिएर हिँडेको, फेरि यता बेहोरा राम्रो हुनु पर्यो नि, स्वास्नीलाई राम्रो गर्न पर्यो, खान्छ खान खोज्छ सनिखेर, अब त्यहीको नतिजा हो। उठ जम गर।
आया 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 आया
यो म त पागल हुन लागिसकेँ यिनीहरूको यो देखेर पनि म त। उठा नै नानी, उठा तान
आया आया।
पुऱ्याइदिउँ घर नानी हिँड।
ड्याम के ड्याम मलाई हानेर भाग्यो, चिन्दिनँ को को।
अब यताबाट जान पर्ने आफ्नो घर, अब यता लग्न पर्यो। बाउ छोराले नि मेरो टाउको खाए, बाउमा रङ रङ लडेर बसेछन् फेरि यता।
हान्नसम्म हान्नसम्म हाने मलाई आज।
ए उठ्नु, तपाईँको छोरालाई बसाल्न पर्यो, कता कसलाई
ए
छोरी भित्र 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 ढाड ढाड
सम्हाल्नु क्या लाग्यो मलाई त बेकारमा।
मर्नै लागिसक्यो ढाड
यो माइती आउन पनि बेकारै जस्तो भइसक्यो मलाई। अब दुईजनै आए, दुईजनै आए, के गर्ने हो?
के गर्नु भन्नु छोरी, कुन दिनको दशा लाग्यो मलाई।
त्यस्तै हो, दशा लागिहाल्छ नि। घरमा भएको लक्ष्मी जस्तो बुहारीलाई कुटेर लखाटेपछि त्यही पाप लागेको हो तपाईँहरूलाई।
दिदी बस्नु।
पाप धुरीबाट कराउँछ भन्छन्, त्यही पाप लागेको हो। अब गएर खुर्क्क
छोरा तँलाई पनि कुटे,
मलाई पनि त्यहाँ दुइटा सालो आएर ड्याम क्या ड्याम कुटेर बेहोस पारे।
ओ बालाई तिनैले होलान् भन्दा होइन होइन भन्नुहुन्थ्यो नि।
मलाई
अरू कसले दिदी मेरो दिदीलाई कुट्ने भन्थ्यो त? त्यही सालाहरूले होला भन्दा त होइन होइन भन्नुहुन्थ्यो।
पनि आएर ब्याङ्कका ब्याङ्क कुटे। त्यो सालाहरू त ज्वाइँहरू त मैले पहिल्यैदेखि देखेको थिएँ, पहिल्यै चिनेको थिएँ, एक्कासी आएर कुटे।
चिन्नु त पहिलादेखि चिनेन त बा। अब हामीले पनि अब गल्ती गरेर त त्यही
त्यही त गल्ती गर्यौ, अब गर ऊ गल्तीको माफी माग्ने, माइती गएकी होलिन् बुहारी, माइती गएर माफी मागेर कसरी हुन्छ के गरेर हुन्छ ल्याउने माफी मागेर।
टाउको यहाँ घाउ यहाँ हेर्नु न, टाउको घाउ पनि भएको छ, भट भट यहाँ दुखिरहेको छ।
त्यसरी कुटेर लखाट्छौ अनि त्यही पाप लागेको तिमीहरूलाई। ए फुटे नि फुटोस्, झन् फुटाइदिनु जस्तो मलाई त रिस उठ्छ।
छोरा मेरो कुरा सुन, अब मैले नगर्न गाली पनि गरेँ बहिनीलाई,
खाँदा खाँदाको बुहारीलाई घरबाट लखाट्ने।
कुटेर पनि मैले निकालेँ। बुहारी त्यतिखेर बिरामी पनि रहेछ, मलाई थाहा भएन
ए बिरामी थियो बुहारी,
रहेछ नि बिरामी। मलाई रिसको
त्यस्तो बिरामी भएको बेला कुटेर लखाटेको फेरि तिमीहरूले?
जगमा मुख चलायो। अब मुख चलाउँदा मैले पनि मुख थाम्नु सकिनँ, हात पनि पोक पारेर राख्नु सकिनँ। अब दुई चार वचन भनेको थियो।
मेरो छोरी यहाँ ल्याएर राखिदिनु नै यो बेकार भयो, दशा लागेको जस्तो भयो। अबबाट मैले छोरी ल्याएर राख्दा नि राख्दैन, ल्याइदिए नि नभन्नु, गर खुर्क त जगल्टे गरेर लिएर आइज जा बुहारीसँग माफी मागेर।
अरू के कुरामा मैले कुटेँ भने भान्जी साग मन पर्दैन, के अरे साग मन पर्दैन, माथि चोखामा दाल छ आलु छ, झिकेर दाल उसिने त हुन्थ्यो, आलुको भुजिया बनाए त हुन्थ्यो, पकाइदिए हुन्थ्यो भनेर त्यति मैले भनेको। अनि तपाईँको बुहारीले उल्टै मलाई हप्सी टप्सी गरेर रिसको तालमा यो दुई लप्चर दिएको थियो। अनि माइती फोन गरेर बोलाएको थियो होला।
हो ठिक्क भयो होला नि अहिले। ल अर्काको छोरीलाई लपाटो हान्दाखेरि आफूलाई लपाटो हान्दा चाहिँ कस्तो हुने रहेछ भनेर थाहा भयो होला नि। अर्काको छोरी पनि त आफ्नै सम्झिन पर्यो, उसले पनि सबै घरबार सबै त्यागेर अब यही यो घर भनेर आएको थियो। अब मलाई त्यसै गरी ज्वाइँ र उसले ससुरोले कुटेर लखाटे भने तिमीलाई कस्तो लाग्छ?
आज दिनमा आएर दिदी बल्ल मेरो होस पनि खुल्यो, मेरो बुद्धि पनि आयो।
बुद्धि आयो, अब भइसकेपछि बुद्धि आएर के गर्ने हो? फुर्को उठेर जा क्या जा, उठेर गर लिए बोलाएर माफी मागेर खुट्टा खुट्टा ढोगेर भयो नि माफी मागेर त्यो खुर्को बुहारी लिएर आउने।
अब यता सुन, अब जे नहुनु थियो भइहाल्यो।
म त अब नानी लिएर गएँ।
अब जे नहुनु, यता सुन नानी, जे नहुने कुरो भइहाले, हाम्रो गल्ती भएछ। अब एकपल्टलाई बुहारीलाई जसरी पनि लिएर आउने काम गर। ल
ती भाइहरूले पनि तिमीहरूलाई चेताउनको लागि पठाइदिएको होला, कस्तो हुने रहेछ कुटे खाना भनेर थाहा भयो होला नि, नभए बुद्धि आउने थिएन यति।
ल बाउ, म बरी म लिन जान्छु। ल दिदी, म बरी लिन जान्छु।
ल बुहारीलाई माफी मागेर लिएर आउने अनि खाना बनाउन लाउने अनि खाने। हामी त गयौँ अब खाना नि।
म माफी मागेर बरी लिएर आउँछु। ल
ल लिएर आउनु। अब आइन्दा म यस्तो गर्ने छैन भनेर माफी गरेर माफी मागेर लिएर आऊ बुहारी, जाऊ।
एउटा हात एउटा खुट्टो भाँच्दिन पर्थ्यो यिनीहरूको त।
दिदी पनि घरमै बस्नु, नजानु ल,
म त गएँ अब, मेरो उहाँ घरमा कति काम छ,
बस्नु न एकछिन, आज एक दिन बसेर के हुन्छ र।
क्या बसिरहेको मान्छेको उहाँ कति काम बितेको छ। अब बेकारमा म भएँ भने झन् उसलाई रिस उठ्ला, बेकारमा झगडा हुन्छ, बरु म त गएँ, आनन्द हुन्छ।
छोरी पनि हिँडे,
म त गएँ बा। बुहारीलाई नै छोरी सम्झिने गर्नु, छोरी मान्ने गर्नु, अनि मात्र घरबार राम्रो हुन्छ। म त गएँ।
यसो एक दुई दिन बस्ने हुन्थ्यो।
बस्छ अब मान्छेको उहाँ कति काम बितेको हुन्छ।
ल ल बिस्तारै जाऊ। के गर्ने अब, गल्ती त हामी नै हो। अब मुख पनि बान्नु सक्दैन, हात पनि चुप लाग्नु सकेन, गाली पनि गऱ्यो अलिअलि, यसो ढोकमा दुई चार सौ लौरो खाने पनि थियो। त्यतिखेर अब बुहारी बिरामी पनि रहेछ, हामीलाई के थाहा। मैले त राम्रै कुरा गरेको हो, राम्रै गर काम, नाता नातिनीलाई राम्रो खाना देऊ भन्दाखेरि मानेन, मुख चलाए, गाली गरे, उल्टै पुन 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 माउरी हुम्क्यो, बरु माउरी किन हुम्क्यो, घुइकिन्थ्यो, फेरि घुइकिन थाले। अब के गर्ने, यस्तै हो। अब एकपल्टलाई भइहाल्यो।
आइज जाऊँ घर, आइज निस्के।
कति कर गर्छस् त्यहाँ जान्न भन्दा भन्दै नि यस्तो जबरजस्ती छ के।
होइन अब जानुपर्छ घरमा, यहाँ तेरो भेनाजुले नि मलाई कति कुराहरू सुनाछन्। हिँड जाम, म सम्झाइदिन्छु,
अरूको त भेनाजु नि कस्तो हुन्छ नै, यस्तो भयो भनेपछि त बुझ्ने थियो, के को अचम्म रहेछन् भेनाजु नि।
सम्झाउँछु म ज्वाइँलाई नि। हिँड जाम आइज,
सम्झाएर कति सम्झिन्नन्, त्यस्तो पिट्ने कुट्ने गर्छन्। कुनै दिन मारे भने के गर्छु?
मार्दैनन्, म राम्रोसँग सम्झाउँछु। हे तेरो भेनाजुले नि मलाई भन्नु भनेछन्, नभन्नु भनेछन्। अब भाइहरू नि यतै छन्, अब त पनि आएर बस्ने। अनि मलाई यति
यत्रो दिन भइसक्यो के अरे अब घर छोडेर हिँडी त गए, हामीलाई अप्ठ्यारो पर्छ, हामीलाई घर चलाउन गाह्रो भयो, गल्ती त हाम्रै हो, हामी जाम यसो तसो माफी मागौँ त्यसलाई लिएर आऊँ भनेर सोचाएको भए लिन आउँथे कि नै? ल हेर त लिन आएछन्,
आएको छैनन्, आउलान् नि त लिन।
अब आउलान् लिन अरे, अब कहिले आउँछन् त अहिले नआएको लिनलाई।
अब म लगेर सम्झाउँछु, ससुरालाई नि सम्झाइदिन्छु, ज्वाइँलाई नि सम्झाउँछु। त्यस्तो केही भन्दैनन्। फेरि त्यस्तो भन्यो भने नजालिस् नि।
त्यही भन्दै कतिचोटि आउँदै जाँदै आउँदै जाँदै गरिसक्यो। अब साह्रै छ नि त तेरो ज्वाइँ फेरि यही के हो।
ऊ ज्वाइँ त आइसक्नु भयो रहेछ त।
नमस्ते दिदी।
नमस्ते। किन झगडा लडाइँ गर्नुहुन्छ त? म पनि बहिनीलाई ल्याइदिएर आउन लागेको थिएँ। झगडा लडाइँ गर्ने, पिट्ने, अब ससुराले नि पिट्ने, हजुरले नि पिट्ने, त्यस्तो माथियाटो बर्सेको तलाटो उम्रेको जस्तै, बाबाआमा नभएको जस्तै किन हेला गर्नुहुन्छ त्यसरी?
के गर्नु दिदी, अब गल्ती भइहाल्यो, एकचोटि माफी दिनुहोस् है दिदी।
अहिले दिदीको अगाडि यसरी बोल्छौ, मलाई त तातो तरकारी म मेरो मुखमा खनाइदिन लाग्थ्यौ। यदि म तैँले डढेको भए के हुन्थ्यो ल भन त।
म अबदेखि त्यस्तो व्यवहार गर्दिनँ।
तिमीले त पिट्यौ ल, मैले तिमीले पिटेको पनि सहेँ ल, मानौँ तिमी मेरो लोग्ने हौ, मैले गल्ती गरेँ, मलाई पिट्यौ, मैले सहेँ। तर म त्यस्तो बिरामी भएको बेलामा तिम्रो बाउले मलाई त्यसरी पिट्दाखेरि के भोलि ससुराले मलाई मारे नि, जति दुर्व्यवहार गरे नि, के तिमी चुप्प लाएर बाउको साइड लिने हौ? ससुराले मलाई पिट्न मिल्ने, ससुराले मलाई पिट्न पर्ने गल्ती मैले के गरेको छु ल भन त। कसको ससुराले पिट्छन् बुहारीलाई?
अब बुढाले त हाने हाने, ससुराले त हात नहाल्न पर्ने, ससुराले त बुहारीमाथि हात त हाल्दैनन् कहिले पनि। त्यस्तो त कस्तो हो र ज्वाइँ? तपाईँले हेला गरेको हुनाले ससुराले नि हेला गर्ने, सबैले हेला गर्ने। अब राम्रोसँग राख्नु होला, अब राम्रोसँग गर्नु होला। एकचोटि सम्झाएको छु के अरे हजुरलाई, अब अर्कोचोटि त्यस्तै गर्नुभयो भने मैले कहिले नि पठाउने छैन मेरो बहिनीलाई।
हुन्छ, म अबदेखि त्यो नराम्रो काम गर्दिनँ। म तपाईँको बहिनी राम्रो म पाल्छु, हेर्छु। पहिला जस्तो म यो पिट्ने कराउने म गर्दिनँ।
आइन्दा अब
अबदेखि चाहिँ मलाई पनि चेत आयो, होस आयो, बुद्धि आयो।
माफी माग्नु बहिनीसँग, बहिनीलाई।
के भएर तिमी फर्केर आयौ त नि? के भएर हो तिम्रो होस आयो त नि?
घरमा काम गर्ने मान्छे कोही पनि भएन। अब खाना पकाउने, कसर लाउने, बस्नु हेर्ने छैन।
ए तिमीलाई कामदार पो चाहिएको, बुढी चाहिएको होइन?
अनि त्यही भएर अनि बुढी माइतीमा छ भने मैले लिन आएको थियो, अनि आइराखेको रहेछ दिदीसँग। ठिकै छ त, एकचोटि मलाई माफी देऊ न, भइगयो त, नगर्ने गल्ती गरिहालेँ, अबदेखि म गर्दिनँ नि।
माफी दिनु भन्दै फेरि गल्ती गर्दै पिट्दै नगर्नु होला, त्यस्तो तातो उसले गर्ने भोलि बिहान मेरो बहिनी मर्दिए अथवा केही भयो भने को छ जिम्मेवार?
अनि दिदी अबदेखि म गर्दिनँ यस्तो गल्ती काम, म गर्दै गर्दिनँ।
जाई अब एकचोटि जान्छु, अबदेखि त्यसरी पिटेको त्यस्तो थाहा पायो भने मैले ल्याएँ भने बहिनी आयो भने मैले कहिले पनि छोडिदिने छैन। त पनि जा बहिनी, राम्रोसँग सम्झाइदिन्छु ज्वाइँलाई, जा।
म अबदेखि त्यस्तो म गल्ती काम गर्दिनँ दिदी, तपाईँ ढुक्क हुनु।
त्यो त अहिले भन्ने मात्रै हो। अब राम्रोसँग जा बस, भाइहरूको ख्याल गर।
ल हुन्छ
अनि यहाँ पनि त अनि दुई भाइ सालाहरू आएर मलाई पङ्की पुङ पिटेर कस्तो ठलाएर राखेको थियो त मलाई पनि।
हुन्छ त अनि राम्रोसँग जा, राम्रोसँग जा ज्वाइँले त्यस्तो नराम्रो केही नगर्नु होला।
भाइले पिट्यो रे? कहिले पिट्यो भाइले?
कहिले भन्नु, आज पिटे नि माइती आएर दुई भाइ
कति बेला गयो त तिनीहरू?
कहिले पिटेको?
आज। अब
त्यस्तो अब अल्लारे केटा हुन् के र, अब पिटे होला न। अब दिदीले यस्तो भएछ भने दिदीले रुँदै भन्दै गरेको थिए, यस्तो यस्तो गराए मलाई ससुराले नि, तेरो भेनाजुले यस्तो गराए, म कहिले जान्न, यस्तो उस्तो भयो भने रोएको देखेको थिएँ के अरे। अब उनीहरूको सालाहरू अब अल्लारे केटा हुन्, पिटे होला नि ज्वाइँ।
ल अब थाहा पाएँ।
थाहा पायौ नि अब त तिमीले बाउले तिमीले मलाई पिट्दा कस्तो हुन्छ, ठिकै छ गरेछन् मेरो भाइहरूले।
म सम्झाइदिउँला भाइहरूलाई।
हुन्छ दिदी, र सबै कुरा छोडिदिउँ, बरु जाम घर।
गयो दिदी, राम्रोसँग बसेस्, भाइहरूको ख्याल गरेस्।
ल हुन्छ, ल नमस्ते।
हस् दिदी, हामी लागेँ दिदी।
ल राम्रोसँग लैजानु, त्यस्तो केही पिटकुटु नगर्नु होला, राम्रोसँग लैजानु होला।
हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ।
ल म पनि गएँ।